अहिले एउटा कमन समस्या धेरै व्यक्तित्वहरूलाई देखिने एउटा कमन समस्या भनेको ढाड दुख्ने समस्या। ढाड दुखेर धेरै व्यक्तित्वहरू मेडिकल हस्पिटलहरूमा गइरहनु भएको छ। अब ढाड विशेष गरेर जुन कम्मर र कम्मरदेखि तलपट्टिको जुन भाग छ यो धेरै नै दुख्यो भनेर धेरै व्यक्तित्वहरू हाम्रा मेडिकलहरूमा नै आउनुहुन्छ, हस्पिटलहरू नै जानुहुन्छ। आज मैले यही वास्तवमा यो ढाड के कति कारणले गर्दाखेरि हजुरहरूको दुखेको हुनसक्छ, एउटै मात्रै कारण नहुन सक्छ है, धेरै कारणले गर्दाखेरि ढाडहरू दुखेको हुनसक्छ। ती कारणहरू र त्यसबाट बच्ने उपायहरूको बारेमा आज हजुरहरूसँग छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा यही औषधि दिने कार्यमा औषधिको बारेमा आफ्ना क्लिनिकहरूमा आएका व्यक्तित्वहरूलाई औषधिको बारेमा बताउने कार्यमा 20औं 25औं वर्षदेखि कार्यरत छु र मैले देखेको मेडिकलहरूमा र धेरै हस्पिटलहरूबाट धेरै डक्टरहरूसँग जचाएर धेरैजनाहरू मेडिकलमा दबाई लिन आउनुहुन्छ कि ढाड दुखेको कारणले। र कहिलेकाहीँ चाहिँ अन्धविश्वास पनि हुनसक्छ र एउटातिरको रोगमा हजुरहरूले एकातिर सोचेर घरमा बसिरहँदाखेरि त्यो चाहिँ कहिलेकाहीँ एक्सिडेन्टली अर्को रोग निस्किन सक्छ, त्यो रोग बढेर जान सक्छ। त्यसले गर्दाखेरि ढाड के के कारणले दुख्छ त नि भनेर आज म छलफल गर्छु। विशेष गरेर अब हजुरको ढाडहरू बढी दुखिरहेको छ भने अब हजुरको सुताइको पोजिसनको कारणले पनि हुनसक्छ। एकदम धेरै गद्दामा सुत्ने अचेल परिपाटी छ, अचेल चलन त्यस्तो आएको छ। पहिला चाहिँ दह्रोमा सुतिन्थ्यो, पहिला चाहिँ अब भनौँ न हातले बनाइएका चाहिँ खाटहरूमा, डोरीका खाटहरूमा सुतिन्थ्यो र त्यसमा चाहिँ दक्षिणा एकदम साह्रो खालको हुन्थ्यो भने अहिले चाहिँ खाटहरू दह्रो, तल दह्रो र माथि दक्षिणा अलि नरम खालका दक्षिणाहरू, अलि बढी चाहिँ फर्म भएका दक्षिणाहरू युज गर्दाखेरि यही दक्षिणाकै कारणले नै हजुरहरूको ढाड दुखेको हुन जान सक्छ। अब अर्को दोस्रो कारण रहेको छ हजुरहरूको अब मोटोपना। यदि हजुरहरू धेरै मोटो हुनुहुन्छ भने पनि हजुरहरूको ढाड दुख्ने समस्या हुन जान सक्छ। किन भन्दा धेरै मोटो भएपछि भुँडी पनि ठुलो हुन्छ र त्यो ढाडले जति पनि ढाडका चाहिँ नसाहरू छन्, पछाडिको जुन मेरुदण्ड छ सम्पूर्ण हजुरको चाहिँ पेटको भार जम्मै त्यो मेरुदण्डले धान्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ नसाहरूमा प्रब्लम हुन जान सक्ने र ढाडहरू दुख्ने प्रब्लमहरू हुन जान सक्छ। र यसरी ढाड दुख्ने क्रममा महिलाहरूलाई के भएर ढाड दुख्छ भन्ने कुरा अलिकति पुरुष र महिलालाई छुट्याउन पर्दाखेरि महिलाहरूको विशेष गरेर पाठेघर सम्बन्धीका समस्याहरू छन्, पाठेघर सम्बन्धीका रोगहरू लागेका छन् भन्ने महिलाहरूलाई अलिकति ढाडपेटहरू दुख्न सक्छ। त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ विशेष गरेर महिलाहरू, धेरै महिलाहरूले अपरेसन गरेर बच्चाहरू पाउने गर्नुहुन्छ। त्यो अपरेसन गरेर बच्चाहरू पाउँदाखेरि त्यो सुई लाउँदाखेरि निहुराएर त्यहाँ सुई लगाइन्छ, त्यो सुई निडिल अलि लामो खालको हुने गर्छ। कहिलेकाहीँ त्यो सुई लगाएको कारणले पनि अलिकति चिसो भयो भने अलिकति चिसो मौसममा महिलाहरूको ढाडपेटहरू दुख्ने गर्छ। अब महिलाहरूको चाहिँ ढाडपेट अब महिनावारीको बेलामा पनि महिलाहरूको ढाडपेट दुख्ने गर्छ, महिलाहरूको केसमा चाहिँ त्यस्तो हुन्छ भने अब कमनली फेरि अब यो जुन हजुरहरूलाई युटिआई जुन कमनली हुने भनेको युटिआई जुन युरिनरी ट्र्याक इन्फेक्सन भन्ने छ, युरिनरी ट्र्याक इन्फेक्सन छोरा मान्छे छोरी मान्छे दुवैलाई हुन जान सक्छ। यसरी चाहिँ युरिनरी ट्र्याक इन्फेक्सनहरू हुँदा पनि हजुर हामीलाई ढाडहरू दुख्न सक्छ। अब मैले अहिलेसम्म चारवटा जति कारणहरू भनिसकेँ। अब अर्को कारण के हुनसक्छ भन्दाखेरि हामीलाई स्ट्रेस छ। अब यो अब त्यति सबैमा लागू नहोला, तर टेन्सन जसलाई लिने व्यक्तित्वहरू हुन्छ, त्यो टेन्सन लिने व्यक्तित्वहरूले पनि ढाड दुख्यो भनेर आउनुहुन्छ। यो अचम्मको एउटा कुरो छ। त्यही भएर एकचोटि हजुरलाई अरू कुनै पनि रोग छैन तर हजुरको ढाड दुखिरहन्छ भने टेन्सनले पो हो कि भन्ने कुराहरू हजुरहरूले याद गर्नु पर्यो। अर्को चाहिँ हजुरहरूलाई भिटामिनको कमीले, जस्तो कि विशेष गरेर ढाड दुख्नको लागि हड्डीसँग रिलेटेड भिटामिनहरू र मसलसँग रिलेटेड भिटामिनहरूमा हजुरहरूले ध्यान दिँदाखेरि vitamin D, calcium, vitamin B12 र म्याग्नेसियम, यी चारवटा कुराको चाहिँ हजुरलाई डिफिसियन्सी छ, यी चारवटा कुराको कमी छ शरीरमा, यो चारवटा तत्त्व हजुरको शरीरमा कम छ भने पनि हजुरहरूलाई ढाड दुख्ने गर्छ। र अब त्यसको लागि चाहिँ कसरी थाहा पाउने भन्दा यो रगत जाँचेर हजुरले आफ्नो हस्पिटलमा गएर भन्नुभयो भने डाक्टरले चाहिँ रगत जाँचेर भनिदिने गर्नुहुन्छ कि तपाईँलाई चाहिँ यो कारणले ढाड दुखेको भनेर। र अब अर्को कारण रहेको छ ढाड सम्बन्धीका जति पनि रोगहरू, अब जुन हड्डी सम्बन्धी लाग्ने अरू रोगहरू जस्तो कि अस्टियोमलाइटिस, अस्टियोपोरोसिस, अस्टियोआर्थराइटिस, भनौँ न हड्डीको टिबी पनि भएछ भने हजुरहरूलाई ढाड दुख्ने समस्या हुन जान सक्छ। क्यान्सर भन्ने रोग लागेको छ, कहिलेकाहीँ पेटको क्यान्सरहरूले पनि गर्दाखेरि पछाडि हड्डीसम्म छ भने ढाडहरू दुख्न सक्छ। हड्डीकै क्यान्सर भएको छ भने पनि हजुरलाई अब यो दुख्न सक्छ। विभिन्न किसिमका बाथहरू भएको छ र यदि हजुरलाई बाथका समस्याहरू छन् भने पनि हजुरहरूलाई ढाड दुखेको हुन सक्छ।
अब अर्को रहेको छ ओभर वेट। यदि हजुरहरूले ओभर वेट लिफ्टिङ गर्नुहुन्छ र ओभर वेट लिफ्टिङ गर्दाखेरि पोस्चरहरू मिलेको छैन भने हजुर हामीलाई ढाड दुख्ने गर्छ। अर्को अब जुन अफिसियल व्यक्तित्वहरू जो लामो समयसम्म अफिसमा बस्नुहुन्छ र एउटै पोजिसनमा भनौँ न ल्यापटपहरू हेरेर लामो समयसम्म 2-3 घन्टा 2-3 घन्टासम्म त्यो पोजिसनमा बसिरहनु भएको छ भने अब त्यो ढाड एकोहोरो बसिरहँदाखेरि त्यो बिचमा चाहिँ ढाडको पोस्चर चेन्ज हुन नपाउँदा, तन्किन नपाउँदा नि लामो समयसम्म लामो वर्षसम्म यसरी चाहिँ हजुरहरूले यो गरिरहनु भएको छ भने यो हजुरहरूको ढाड दुख्न सक्छ। यदि अब हजुरहरू लामो समयसम्म बाइकमा हिँड्नुहुन्छ, यदि अफरोडिङ बाइकहरू चलाउनुहुन्छ, गाडीहरू पनि लामो समयसम्म चलाउनुहुन्छ र धेरै झ्याकिन्छ भने हाम्रो त्यो जुन मेरुदण्डको हड्डी छ त्यो हड्डीहरूको बिचबिचमा बिस्किटहरू रहेको हुन्छ, जसले चाहिँ हड्डीका नसाहरू मांसपेशीहरूको ब्यालेन्स बनाइरहेको हुन्छ। त्यसको चाहिँ त्यहाँ असर पर्यो, त्यहाँ चाहिँ हजुरहरूलाई केही गरी अप्ठ्यारो पर्न गयो भने ढाडहरू दुख्ने गर्छ। यसै गरी अब अर्को ढाड दुख्ने कारण भनेको यदि हजुरहरू एक्सिडेन्टली कहीँ एक्सिडेन्ट हुनुभएको थियो र अब कहिलेकाहीँ हजुरले धेरै मेहनतको कामहरू गर्नुभयो अथवा हजुरहरूलाई एकदम झरी लागेको दिन छ, चिसो हजुरहरूलाई भएको छ भने पनि हजुरको ढाडहरू दुख्ने गर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि व्यक्तित्वहरूलाई अब ज्वरोहरू आइरहेको हुन्छ, शरीरमा ज्वरो छ, फिभर छ, तर चाहिँ ढाड दुख्यो भनेर भन्नुहुन्छ। ज्वरो आएको कहिलेकाहीँ थाहा पाउनुहुन्न, कहिलेकाहीँ 99-100 ज्वरो आएको व्यक्तित्वहरूलाई थाहा हुन्न। त्यस्तो बेलामा चाहिँ अब ढाड दुख्यो भनेर ज्वरोहरू आएको व्यक्तित्वहरूलाई पनि ढाड दुखेको हुन जान सक्छ। कहिलेकाहीँ ढाड दुखेछ भने ज्वरो पनि नापेर हेर्नु होला, कहिल्यै दुख्थेन तर एक्कासी ढाड दुख्यो भने कतै ज्वरोहरू आएको छ कि, कतै हजुरको टन्सिलाइटिसहरू भएको छ कि, अथवा अरू केही इन्फेक्सियस रोगहरू हजुरलाई लाग्यो जसले गर्दाखेरि सिम्टम चाहिँ त्यहाँ ढाडमा देखाउने गर्छ कि ढाड दुखेर पछाडिको चाहिँ पुरै मेरुदण्डको भागहरू पुरै दुखेको पनि हुनसक्छ र ढाड मात्रै पनि दुखेको हुनसक्छ। र यसैमा मैले जोड्न चाहेँ एउटा महिला दिदीबहिनीहरू जो एकदम अग्लो स्यान्डलहरू लाउनुहुन्छ, जुन अग्लो हिलहरू स्यान्डलहरू मसिनो स्यान्डलहरू लाएर लामो लामो समयसम्म प्रोग्रामहरू चलाउनु पर्ने अथवा लामो लामो समयसम्म स्यान्डलहरू लगाउनु पर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ भने पनि उहाँहरूको ढाड दुख्न सक्छ। आज मैले लगभग लगभग है मोटामोटी अब होइन म आफूले क्लिनिकमा बसेर जानेको एक्सपिरियन्स अनुसार मैले अब धेरै ढाड दुख्ने कारणहरू भने, यसमध्ये अब हजुरहरूलाई कतिको मिल्यो र यी बाहेक अरू पनि कारणहरू मैले भनेका बाहेक अरू पनि कारणहरू हुन सक्छन्, जस्तो अब युरिक एसिडले गर्दा पनि ढाड दुखेको हुनसक्छ होइन, सिआरपी लेभलहरू बढेको छ भने नि ढाड दुखेको हुनसक्छ, अरू विविध कारणले ढाड दुखेको हुनसक्छ। हजुरले ढाड दुखिसकेपछि आफ्नो एउटा चाहिँ भनौँ न अब हड्डी रोग विशेषज्ञलाई भेट्न सक्नुहुन्छ र उहाँले रुल आउट गर्नुहुन्छ कि के कारणले गर्दाखेरि हजुरहरूको ढाड दुखेको हो होइन, अब अरू के समस्याहरू छ। महिला दिदीबहिनीहरू हुनुहुन्छ भने महिला दिदीबहिनीहरूको ढाड दुख्छ भने एकचोटि चाहिँ महिला रोग विशेषज्ञलाई पनि हजुरहरूले भेट्नुपर्ने हुन्छ। कहिलेकाहीँ सेतो पानीहरू बग्ने होइन, यस्तो खालको पिआइडी भनेर भनिन्छ होइन, यस्तो खालको समस्यामा पनि हजुरहरूको पेट र ढाड महिला दिदीबहिनीहरूको दुख्नु सक्छ है। र अब यदि हजुरहरूलाई अब कुनै पनि त्यस्तो खालको समस्याहरू छैन भने, अब केही रोग त छैन तर पोस्चरका कारणले, सुताइका कारणले त्यस्तो भयो भने, अब जस्तो कि दक्षिणाहरूको कारणले भयो भने दक्षिणाहरू चेन्ज गर्नु पर्यो। लामो समयसम्म मोबाइल ल्यापटप चलाउनेहरू हुनुहुन्छ भने एकोहोरो बसिरहनु भएन, प्रत्येक एक घन्टामा उठेर हल्का ढाडहरू चाहिँ तन्काउने होइन, हल्का ढाडहरूलाई चाहिँ अलिकति त्यहाँ चाहिँ स्ट्रेचिङ गरेर चाहिँ फेरि आफ्नो काममा बस्नु हुन विशेष अनुरोध गर्छु। त्यसै गरिकन अब ढाड कुनै पनि समस्या छैन तर ढाडका नसाहरू च्यापिएको, ढाडका जुन न्युरो सम्बन्धीका समस्याहरू पनि भएको हुनसक्छ र न्युरो सम्बन्धी समस्या भएका महिला दिदीबहिनीहरू र छोरा मान्छेहरू हुनुहुन्छ भने विभिन्न खालका योगाका पोस्चरहरू छन्। ढाड दुख्नमा हजुरले गर्न सक्ने योगाका विभिन्न खालका पोस्चरहरू छन्। त्यो लामो समयसम्म ती पोस्चरहरू हजुरहरूले आस्ते आस्ते एप्लाई गर्नुभयो भने अथवा फिजियोथेरापी हजुरहरू जानुभयो ढाडहरू त्यहाँ गएर डक्टरले फिजियोथेरापिस्ट डक्टरहरूले हजुरहरूलाई एक्सर्साइज सिकाउनु भयो र त्यो एक्सर्साइज हजुरले लामो समयसम्म गर्नुभयो भने त्यो हजुरको ढाड दुख्ने समस्याहरूको समाधान हुनसक्छ। र अरू भिटामिनहरूको कमी छ, अरू जति पनि रोगहरू लागेको छन् जस्तो कि बेल्टहरू हजुरहरूले लाउन सक्नुहुन्छ डक्टरको सल्लाहमा, यदि लम्बर कर्सेट बेल्ट भन्ने हुन्छ उहाँको सल्लाहमा हजुरहरूले ढाड सेफ्टी गर्नको लागि बेल्टहरू नर्मल बेल्टहरू लाउन सक्नुहुन्छ। र भिटामिनहरूको कमी छ भने हजुरले रगत जाँचेर ती भिटामिन सप्लिमेन्टहरू खाएर vitamin D, vitamin B12, calcium र म्याग्नेसियम जस्ता तत्त्वहरू हजुरले खाएर पनि हजुरको ढाड दुख्न ठिक पार्न सक्नुहुन्छ। युटिआईहरू भएको छ भने युरिनरी ट्र्याक इन्फेक्सनका उपचारहरू गर्न सक्नुहुन्छ। कहिलेकाहीँ एसटिआई भएको छ र एसटिआईमा पनि हजुरहरूलाई कहिलेकाहीँ ढाडहरू दुखेको हुनसक्छ है। यौन रोगहरूमा पनि यौन रोग र तपाईँको चाहिँ युरिनरी ट्र्याक इन्फेक्सनको लक्षणहरू उस्ता उस्तै हुन्छ। त्यस्तो बेलामा पनि ढाड दुखेको हुनसक्छ। ती चिज, ती व्यथाहरूको हजुरहरूले उपचार गर्नुभयो भने यो रोग निको हुन्छ। अब भिडियो लामो हुँदैछ, त्यसले गर्दाखेरि अब म यही इन्ड गर्न चाहन्छु कि यो ढाड के कारणले दुख्छ र सामान्यतया हजुरले घरायसी उपचारहरू के गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ औषधि नै भनिदिनु न भनेर भन्नुहुन्छ। विशेष गरेर म यो भिडियोमा, यो मेरो युट्युबमा औषधि खान म भन्दिनँ, विभिन्न खालका औषधिहरूको साइड इफेक्ट हुन सक्छ। हजुरले चाहिँ आफ्नो कन्सल्टेन्टलाई भेटेर मात्रै पनि औषधि खानुपर्ने हुन्छ। तर पनि एकदमै गाह्रो भएछ र त्यस्तो कहीँ अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, तुरुन्तै डक्टरलाई भेट्ने चान्स छैन भने एउटा चाहिँ प्यारासिटामोल प्लस क्लोरोजोक्साजोन भएको एउटा औषधि अलिकति सेफ छ। जे रोग लागे पनि तत्काललाई 2-3 गोली खाँदाखेरि केही पनि हुन्न हजुरहरूले। अब यसको चाहिँ जोक्साफेन फोर्ट जस्ता, यसको चाहिँ जोक्साफेन जस्ता चाहिँ औषधिहरू, मेजोरेक्स जस्ता औषधिहरू मार्केटमा उपलब्ध छ। प्यारासिटामोल प्लस क्लोरोजोक्साजोन भएको यो औषधि 2-4 गोली हजुरहरूले खाइसकेपछि आफ्नो चाहिँ व्यवस्था मिलाएर डक्टरसिम गएर देखाउन सक्नुहुन्छ। अब यो भिडियो यहीँ इन्ड गर्छु। यदि यो कोही व्यक्तित्वहरू मेरो सब्सक्राइबर बाहेक नयाँ आउनु भएको छ र पहिलाचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागे।